सीपी मैनालीलाई अध्यक्ष बनाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हामी भएको होइन। प्रचण्डलाई दुबोको माला, जरीको माला लगाएर बाहिर निकाल्दै गर्दा हिजो मसँगै काम गरेका राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू जो शहादत भए, जसले आत्मदाह गर्न पर्यो, माओवादीको हातबाट उहाँहरूको ज्यान गएको छ, तिनीहरूको त्यो आत्माले कति सरापे होला, धिक्कार छ यो कमल थापालाई भनेर। तीनजना अध्यक्ष डाक्टर प्रकाश, पशुपति शमशेर र कमल थापाको जुङ्गाको लडाइँले पार्टी सानो भएको होइन, पार्टी खिएर गएको होइन, पार्टी विभाजन हामीले गरिदिएको हो। जम्मा 3 मिनटको समय दिएको छ, त्यो बोल्न पाउनुपर्छ हाम्रो, त्यो हाम्रो अधिकार हो। पार्टीको कार्यकर्ताले बोल्ने भनेको 5 वर्षमा एकचोटि हो।
तर त्यो बोल्न पनि पाउनु भएन तपाईँले।
त्यो बोल्न पनि मलाई रोकिएको छ त्यहाँ। तपाईँलाई एमसिसीप्रति मोह बढ्नुको चाहिँ कारण के हो अध्यक्षज्यू? देशभरिका नेपाली जनताले मन पराइरहेका छैनन्, तपाईँप्रति एमसिसीको मोह किन हो अध्यक्षज्यू भनेर मैले महाधिवेशन हलमा सोध्न पाउँ नपाउने कि नपाउने, मैले त्यो प्रश्न गरेकै हो। संविधान, यो संविधानमा धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र लेखिएको छ। यो संविधान च्यात्न पर्ने संविधानलाई तपाईँ सधैँभरि किन संविधान सर्वोत्कृष्ट छ भनेर भन्नुहुन्छ अध्यक्षज्यू? मेरो मन दुख्छ, मलाई पीडाले पोल्छ भनेर मैले भन्न पाउने कि नपाउने? लाज हुँदैन? अलिकति अलिकति पनि लाज हुनु पर्दैन? म तिनवटा अध्यक्षलाई मैले त्यो हलमा आत्मलोचना गर्न भनेर भने, त्यो मेरो भन्ने नैसर्गिक अधिकार हो।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर जिल्लाका महाधिवेशन प्रतिनिधि रामेश्वर थापाजी हुनुहुन्छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन चलिरहेको छ। यो बीचमा चाहिँ नेतृत्वको लागि राजेन्द्र लिंग्देनले उम्मेदवारी दिएसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनको चर्चा यतिखेर वात्तै चुलिरहेको अवस्थामा चाहिँ राजेन्द्र लिंग्देनका पक्षका निकटस्थ नेताको रूपमा पनि रामेश्वर थापालाई चिनिन्छ र अहिले पछिल्लो समय राजेन्द्र लिंग्देनलाई जिताउ अभियान जसरी राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र चलिरहेको छ त्यो अभियानको नेतृत्व पनि गरिरहनु भएको छ। र आज हामी विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको चल्दै गरेको महाधिवेशनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र यो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन उद्घाटन सत्रमा जुन किसिमको दृश्य देख्यो त्यहाँ अलिकति माहौल गर्मागरमको स्थिति पनि बनेको थियो। सीपी मैनाली र प्रचण्ड बीचको जुन व्यङ्ग्यबाण, एक अर्काप्रति जुन किसिमको व्यङ्ग्यबाण चलेको थियो त्यसले पनि एक किसिमको ध्यानाकर्षण गरायो सम्पूर्ण नेपाली जनता माझमा। उद्घाटन सत्रलाई लिएर चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी र विशेष गरी राजसंस्था पक्षधर, हिन्दू राष्ट्र पक्षधरहरूले विभिन्न प्रश्नहरू पनि उठाएका छन्। त्यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते।
यो पटक केन्द्रीय सदस्यमा उम्मेदवार दिँदै हुनुहुन्छ तपाईँ?
मैले अहिले समय, काल, परिस्थिति र पार्टीको महाधिवेशनको स्वरूप र यो महाधिवेशन सञ्चालन विधि प्रक्रिया र पार्टीको गुटगट र स्वार्थ र जुन राजनीतिक ढङ्गको जुन एउटा खिचातानी र लडाइँ छ, यो लडाइँभित्र मैले पार्टीको उम्मेदवार दिन मैले प्रासङ्गिक ठानिनँ र मैले अहिले उम्मेदवार दर्ता गरेको छैन।
राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन उद्घाटन सत्र भयो महाधिवेशनको, त्यो बिचमा चाहिँ त्यहाँ निमन्त्रणा गरेर आउनुभएका शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, सीपी मैनाली लगायतका धेरै नेताहरू हुनुहुन्थ्यो।
हो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले एजेन्डा बोकेको छ सङ्घीयता खारेज गर्नुपर्ने, राजसंस्था पुनर्स्थापना गर्नुपर्ने, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्ने, तर उद्घाटन सत्रमा सङ्घीयता पक्षधर र धर्मनिरपेक्षता पक्षधरलाई चाहिँ प्रश्रय दिएको भनेर अहिले चर्को आलोचना भइरहेको छ नि, यसमा तपाईँको धारणा के छ?
बिल्कुल एकदम सही भन्नुभयो तपाईँले। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको अत्यन्तै अत्यन्तै ऐतिहासिक एकता महाधिवेशन हो। यो सनातन हिन्दू संस्कृतिको रक्षा गर्ने, राष्ट्रको अखण्डताको रक्षा गर्ने, सङ्घीयताको खारेज गर्ने, नेपालको राज संस्थाको पुनर्स्थापन गर्ने महान उद्देश्यले स्थापित पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। जुन पार्टीको उद्घाटन सत्र भयो त्यसमा नै मेरो असहमति छ। त्यो खुल्ला सडकमा जुन गत 5 वर्ष अगाडि गरिएको महाधिवेशन थियो त्यसलाई मैले झलझली सम्झेँ। भ्रिकुटी मण्डपको एउटा कुनामा लगेर जुन अधिवेशन उद्घाटन सत्र गरियो त्यो उद्घाटन सत्रमै म सहमत छैन। तपाईँको त्यहाँ प्रमुख अतिथिहरूको कुराहरूमा तपाईँहरूलाई म जोड्न चाहन्छु। त्यहाँ प्रमुख अतिथिहरूलाई निमन्त्रणा दिएको, प्रमुख अतिथिहरूले एउटा सीपी मैनालीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुने होइन भनेर व्यङ्ग्य गरेको पनि मैले सुनेँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुनको लागि अब कमल थापा त ठिक छैनन् भनेर बोल्ने हामी पार्टीका कार्यकर्ताले थोरै सीपी मैनालीलाई पार्टीको अध्यक्ष स्वीकार गर्छ, थोरै अर्को एउटा नेकपाको माओवादीको प्रचण्डले त्यहाँ आएर त्यो कुराहरू बोलिरहँदा हामी खुसी हुन सक्छौँ?
तर कस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका नेता कार्यकर्ताहरू चाहिँ जुन पार्टीको विरुद्धमा बोलिरहँदाखेरि, आवाज उठिरहँदाखेरि, पार्टीले बोकेका एजेन्डाका विरुद्धमा चाहिँ उद्घाटन सत्रमा जुन किसिमको अभिव्यक्तिहरू आए ती अभिव्यक्तिका विरुद्धमा चाहिँ हुटिङ नाराबाजी गर्ने सामर्थ्य पनि रहेनछ राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता कार्यकर्तासँग।
त्यो यसो अतिथि भनेर बोलाइसकेपछि हाम्रो सनातन हिन्दू सभ्यता संस्कृतिमा अतिथिलाई पाहुनाको रूपमा स्वागत गर्ने र भगवानको रूपमा स्वीकार गर्ने हाम्रो प्रचलन छ। सोही अनुरूप त्यो अतिथिमाथि त्यो अनादर नगरिएको हुनसक्छ। यद्यपि आयोजक राष्ट्रिय प्रजातन्त्र पार्टीको श्रद्धेय अध्यक्षहरू तीनजना अध्यक्षहरू जुन भएर जुन कार्यक्रम गरिएको कार्यक्रममा जुन एउटा माओवादीका नेता, नेकपा माओवादी केन्द्रका नेता प्रचण्डले जुन खालका अभिव्यक्तिहरू दिनुभएको छ त्यसमा मेरो घोर आपत्ति छ। सीपी मैनालीलाई अध्यक्ष बनाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हामी भएको होइन, सिङ्गो गणतन्त्रको लागि पर्यो भने रगत बगाउन तयार छौँ भनेर नेपालमा राज संस्थाको स्थापना र सिङ्गो सङ्घीयताको खारेजी र चाहिँ हिन्दुत्वको चाहिँ हिन्दू राष्ट्र नेपाल बनाउन लागि परेका हामी पार्टी कार्यकर्ताहरू हामी त्यत्तिकै चाहिँ नि लागेका पार्टीका कार्यकर्ता होइनौँ। म यतिखेर म गम्भीर प्रश्नमा पार्टीका अध्यक्ष कमल थापालाई गर्न चाहन्छु। यो महाधिवेशनको आज तेस्रो दिनमा तपाईँको पार्टीका अध्यक्ष कमल थापाकोले त्यो प्रचण्डको गलामा त्यो दुबोको माला, जरीसहितको दुबोको माला लगाएर उहाँलाई विदाई गर्दै गर्दा मेरो मन कटक्कै दुखेको छ। हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएका नाताले आलु बखडाका रुखमा र आलुका रुखमा चाहिँ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई झुन्डाई झुन्डाई तडपाई तडपाई मार्ने माओवादीका नेतालाई आज सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्रको नेता हुँ म भनेर त्यो मञ्चमा भाषण गर्ने नेतालाई त्यो माओवादी जसले चाहिँ देश हजारौँ दिदीबहिनीको सिन्दुर पुछ्यो, हजारौँ दाजुभाइको खुट्टा अङ्गभङ्ग पार्यो, लाखौँ मान्छेलाई विस्थापित पार्यो, देशको अरबौँ धनको क्षति गर्यो, संसदीय व्यवस्था स्वीकार गर्न सक्दिनँ, जनक्रान्तिको सरकार लिएर आउँछु भनेर झुटमुटको शासन गर्यो, त्यस्तो हत्यारा प्रचण्डलाई दुबोको माला जरीको माला लगाएर बाहिर निकाल्दै गर्दा हिजो मसँगै काम गरेका राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू जो शहादत भए, जसले आत्मदाह गर्नु पर्यो, माओवादीको हातबाट उहाँहरूको ज्यान गएको छ, तिनीहरूको त्यो आत्माले कति सरापे होला, धिक्कार छ यो कमल थापालाई भनेर मैले भन्नुपर्ने दिन आयो।
बन्द सत्रमा यतिखेर जुन उम्मेदवारीको विषयलाई लिएर चाहिँ रस्साकसी चलेको छ राजेन्द्र लिंग्देन र कमल थापाको बिचमा, केही दिन अगाडि मात्रै पार्टी कार्यालयमा लिंग्देन पक्षधरले चाहिँ घेराबन्दी नै गरे। अहिले पछिल्लो समय पनि महाधिवेशन प्रतिनिधिको विषयलाई लिएर चाहिँ छानबिन समिति नै बनाउनु परेको अवस्थामा बन्द सत्रमा तपाईँ बोल्दै गर्दा तपाईँको माइक पनि काटियो नि।
एकदमै मैले सम्माननीय अध्यक्षप्रति मेरो कुनै आग्रह पूर्वाग्रह होइन। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने कमल थापालाई म अत्यन्तै सम्मान गर्ने व्यक्तित्व हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीको 47 सालदेखि पार्टी स्थापनादेखि कालदेखि काम गर्दै आउँदाको अवस्थामा कमल थापाले हिन्दुत्व, राज संस्था र संहिताका विरुद्धलाई मार्गचित्र बनाएर हिँड्दै गर्दा उहाँलाई नै पछ्याएर हिँडेको एउटा व्यक्ति म रामेश्वर थापा पनि हो। उहाँलाई यो देशका प्रत्येक नेपाली नागरिकको घरको सिरानमा फोटो कसैले राख्छ भने त्यो कमल थापाको राख्ने वातावरण बन्दै पनि गएको थियो र त्यो बन्थ्यो पनि। जसलाई राष्ट्रियताको प्रतीक बनाउला भन्ने हामीले सपना भएका थियौँ। आज राष्ट्रियताको प्रतीक त उहाँले केपी ओलीलाई भन्दै जानुभयो, स्वीकार गर्न सकिन्छ? नेकपा एमालेमा गएको भए अहिले मान्य संसद मन्त्री भइन्थ्यो होला। हामी एजेन्डामा काम गरेका कारणले, हिन्दुत्व र राज संस्था र सङ्घीयताका विरुद्धमा काम गरेका कारणले यो मुटु र स्पन्दनमा छोएको यो चाहिँ लिएर भ्रष्टाचारको अन्त्य गर्छु भनेर हिँडेका मान्छे राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएर हिँड्दै गर्दा कमल थापाले लिएको नेतृत्व र मार्गचित्रलाई हामीले पछ्याएर हिँड्दै गर्दा यो देशको राष्ट्रियताको प्रतीक कमल थापा हो भनेर हिँडेको मान्छे हो नि हामी त। आज मेरो अध्यक्षले केपी ओलीको कार्यक्रममा गएर राष्ट्रियताको प्रतीक केपी ओली भन्दा कति मन चिसो भयो होला, कति मन दुख्यो होला, त्यो स्वीकार गर्न सकिन्छ? त्यो प्रश्न मैले महाधिवेशनमा हलमा उठाउन नपाउने। हिजो यो संविधान च्यात्नुपर्छ, यो संविधानमा हाम्रो आत्मीयता छैन, यो संविधानमा हाम्रो अन्तर्वस्तु मिल्दैन, यसमा सङ्घीयता, धर्मनिरपेक्षता र गणतन्त्र छ, यो खारेज गर्नुपर्छ भनेर हामीले बोलिरहँदा देशको यो संविधान उत्कृष्ट छ भनेर सरकारमा सहभागी हुँदै गर्दा हामीले ठुलो ठुलो हेरिदिनु पर्ने। कमल थापाले सिङ्गो पार्टी खरानी बनाएर सत्ता र शक्ति र लाभका पदहरूमा भागबन्डा लगाएर भाँडेर हिँड्दै कहिले माओवादीका सरकार, कहिले शेरबहादुरका सरकार, कहिले एमालेका सरकारमा भाग लिएर जाँदै गर्दा पार्टी जिरोभन्दा जिरो बनाएर खरानी खरानी बनाएर हिँड्दै गर्दा पनि हामीले कमल थापा जिन्दाबाद भन्नुपर्ने।
तर कमल थापाकै एजेन्डा जुन कमल थापाले जीवन्त बनाइदिइरहेको यो एजेन्डामै रहेर तपाईँहरू राजनीति गरिरहनु भएको छ नि।
राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। कमल थापाले यो एजेन्डालाई स्थापित गरेको कुरालाई त मैले मन मस्तिष्कदेखि मुटुदेखि म समर्थन गर्छु त। उहाँले जुन एजेन्डालाई यो एजेन्डालाई स्थापित गराइदिएर अगाडि बढ्नुभयो त उहाँकै पछाडि हामी सबै खालको जिउ ज्यान प्राण छोडेर हामी हिँड्यौँ नि। हिजो 47 सालदेखि पार्टी पङ्क्तिमा बसेर काम गर्दै गर्दा कमल थापाले त्यो नेतृत्वलाई, त्यो विचार सिद्धान्तलाई प्रतिपादित गरेर अगाडि बढेपछि हामीले उहाँलाई साथ दिएर हिँडेकै हो नि। आज आएर तपाईँलाई म दुई तिनवटा कुरा तपाईँको माझमा तपाईँलाई नै म सोध्न चाहन्छु, केपी ओली राष्ट्रियताका प्रतीक हुन सक्छन्? हामीले मानेका राष्ट्रियताका प्रतीक त पृथ्वीनारायण शाह हुन्, जसले 22-24 टुक्रामा जो विभक्त देशलाई आज देश रहन्थ्यो कि रहन्थेन, हिजो तिब्बत भन्ने देश पनि थियो नि, हिजो सिक्किम भन्ने देश पनि त थियो नि, आज नेपाल भन्ने देश पनि थियो भनेर इतिहास भन्न सक्थ्यो। त्यो नेपाल जोड्ने देश राजा पृथ्वीनारायण शाह राष्ट्रियताका प्रतीक हुन सक्छन्। अब देशको राष्ट्रियताको प्रतीक अर्को कोही बन्न सक्छ भने कमल थापा बन्न सक्छ भनेर हामीले पछाडि लागेर साथ दिएकै हो नि। आज राष्ट्रियताको प्रतीक केपी ओली भन्न थालिसकेपछि केपी ओलीलाई म यो मिडियाका मार्फत भन्न चाहन्छु, यदि केपी ओलीलाई राष्ट्रियताको प्रतीक भन्नु कमल थापाले भन्नुहुन्छ भने गए हुन्छ, केपी ओलीसँगै सती गए हुन्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी सनातन हिन्दू सभ्यता संस्कृतिको रक्षा गरौँ, नेपालको एकमात्र विश्व मानचित्रको नक्सामा सनातन हिन्दू राष्ट्र नेपाल थियो, छ र हुनुपर्छ भन्ने मान्यता हामी बोकेका छौँ। देशमा राज संस्थाको पुनर्स्थापन हुनुपर्छ भन्ने मूल्य मान्यतामा हामी छौँ। सङ्घीयताको खारेजी गर्नुपर्छ, प्रदेशको खारेजी गर्नुपर्छ भन्ने मान्यतामा छौँ। भ्रष्टाचारको नियन्त्रण गर्नुपर्छ भन्ने मान्यतामा छौँ। त्यसै कारणले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा छौँ। यो कुरा स्वीकार गर्न सकिँदैन भन्ने कुरा हो हाम्रो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनमा चाहिँ तानातान भइरहेको छ, प्रतिनिधि लगायत वरिष्ठ नेताहरूलाई आफ्नो प्यानलमा ल्याउन तानातान भइरहेको छ, हानाहानको अवस्था चाहिँ आउँछ कि आउँदैन?
अब यसो यो हेर्नुहोस्, यो शान्ति शान्ति बुद्ध जन्मेको देश हो, यो पशुपतिनाथ र मुक्तिनाथको देश हो, यो चाहिँ यो एकदम धार्मिक देश हो। यहाँ यो हानाहान, कुटाकुट, मारामार, हत्या, हिंसा, अराजकता, भ्रष्टाचार, विकृति, विसङ्गतिका हामी कट्टर आलोचक र विरोधी हौँ।
अनि दुवै पक्षबीच जुन असन्तुष्टिले चरम सीमा नाघेको अवस्था छ नि अहिले यति बेला,
हामी त्यसो विरोधी हौँ, यसमा कुनै दुई मत छैन। हामीलाई थाहा छ त्यो विकृति र विसङ्गतिको बाटो जानु हुँदैन। तर यसको सबैको सूत्राधार भनेको अहिलेको पार्टीका अध्यक्षज्यूहरूको यो व्यवहारले गर्दा भएको छ। तपाईँलाई यही मिडियाका मार्फत तमाम म महाधिवेशन प्रतिनिधिहरूलाई, देशभरिबाट आउने महाधिवेशन प्रतिनिधिहरूलाई म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो राष्ट्रिय प्रजातन्त्र पार्टी आज 47 सालबाट यहाँ आइपुग्दाखेरि यो पार्टी सानो हुँदै जानुको कारण यो तमाम महाधिवेशन प्रतिनिधिहरू हाम्रो कारणले हो। तीनजना अध्यक्ष डाक्टर प्रकाश, पशुपति शमशेर र कमल थापाको जुङ्गाको लडाइँले पार्टी सानो भएको होइन, पार्टी खिएर गएको होइन। पार्टी विभाजन हामीले गरिदिएको हो। पार्टीका वडा तहका, नगरका, क्षेत्रका, जिल्लाका र चाहिँ साथीहरूले पार्टी विभाजन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी विभाजन गरिदिएको हो। पार्टी विभाजन गर्ने को? पशुपति शमशेर, प्रकाश चन्द्र र कमल थापा होइन। उनीहरूको सत्ता शक्ति र स्वार्थका लागि, उहाँहरूको जुङ्गाको लडाइँको लागि पार्टी सिद्धाउँदै जाने, हामीले चुप लाएर सहिदिनु पर्ने। हामी जस्ता तमाम युवाहरूले जसले जीवनभर जागिर खाएनौँ, जीवनभर कमाउने धन्दामा लागेनौँ, जीवनभर चाहिँ समाजसेवा र यही राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर जीवनभर पार्टीको लागि आफू जीवन समर्पण गरेर बस्यौँ, हामी जस्तोको भविष्यमाथि खेलवाड गर्ने। आज 30-32 वर्ष पछाडि एकता महाधिवेशन कतिपल्ट हुन्छ? गत 5 वर्ष अगाडि एकता महाधिवेशन भयो, त्योभन्दा अगाडि नै एकता महाधिवेशन भयो, अहिले पनि एकता महाधिवेशन छ, सधैँ एकता महाधिवेशन हुन्छ। सधैँभरि पार्टी विभाजन गर्ने यिनीहरूको मन लागि हुन्छ। पार्टी यिनीहरूको पेवा हो, यिनीहरूको सम्पत्ति हो।
अब त्यो अवस्था आउँदैन राष्ट्रिय प्रजातन्त्र पार्टीमा।
त्यो आउनु हुन्न भन्नका लागि हाम्रो लडाइँ हो, त्यस आउन हुन्न भन्नका लागि हाम्रो अभियान हो। तपाईँलाई थाहा
तर राजेन्द्र लिङ्देनले जित्ने आधार के छ नि यतिखेर?
यतिखेर राजेन्द्र लिङ्देनले जित्ने आधारहरू भनेको तपाईँलाई म 1 2 3 ठ्याक्कै भनिदिन सक्छु। हेर्नुहोस्, तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्देन एउटा स्पष्ट वक्ता, निडर व्यक्तित्व, तपाईँको विद्यार्थी कालदेखि नै 47 सालदेखि नै पार्टी पङ्क्तिमा लागेर लामो समयदेखि उहाँ काम गरेको राजेन्द्र लिङ्देन।
1 2 3 भनिदिनुहोस् त।
राजेन्द्र लिङ्देनसँग एउटा स्पष्ट दृष्टिकोण र धारणा छ। तमाम देशभरिका या हामी जस्ता विचलित मन भएका मान्छेहरू देशभरिबाट चाहिँ नि अब पार्टीबाट विलय भएर गइसकेका साथीहरूलाई यहाँ आउनको लागि उहाँको नेतृत्वलाई उहाँलाई आउनलाई प्रेरणा मिल्छ। अर्को भनेको अहिले तपाईँलाई थाहा छ नि, काठमाडौँ सहरमा हरेक ठाउँमा राजावादी र हिन्दूवादीहरूको चाहिँ नि सङ्घ संस्थाहरू खुलेका छन्। ती राजावादी सङ्घ संस्थाहरू, हिन्दूवादी संस्थाहरू खुलेका कारण सबै पार्टीका अध्यक्ष कमल थापाको चाहिँ नि एउटा चाहिँ धुलुमुले प्रवृत्ति र उहाँको चाहिँ विरोधाभासका अन्तर्शैली र कार्यले गर्दाखेरि सबै पार्टीका साथीहरू असन्तुष्ट भएर सबै चाहिँ नि कोही अब तपाईँले हेर्नुहोस्, केशरबहादुर विष्ट पूर्व मन्त्रीमा केशरबहादुर विष्टको कुराहरू हेर्न सक्नुहुन्छ, विभिन्न धार्मिक संस्थाका कुराहरू सक्नुहुन्छ। ती सबै साथीहरू राजेन्द्र अध्यक्ष भएपछि सबै साथीहरू यहाँ आएर समाहित भएर पार्टी ठुलो बन्छ। यी कारणहरूले गर्दा
सबै समायोजित हुन्छन्, केशरबहादुर विष्ट, बालकृष्ण न्यौपाने लगायतका राष्ट्रिय प्रजातन्त्र पार्टीबाट छुटेर गएकाहरू सबै एक ठाउँमा आउँछन्।
सबै छुटेर सबै एकै ठाउँमा आउँछन् र जसले राजाको कुरा गर्छ, राज संस्थासहितको प्रजातन्त्रको कुरा गर्छ, जसले हिन्दू राष्ट्रको कुरा गर्छ, जसले सङ्घीयताको विरोध गर्छ, जसले भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्छ, जसले जनताको जनजीविकाको कुरा उठाउने कुरा भन्नु गर्छ, जसले नेपाली युवाहरूलाई विदेशमा बेच्ने कुराहरू रोक्नुपर्छ र नेपालमै स्वरोजगार निर्माण गर्नुपर्छ भन्छ, जसले नेपालको जडीबुटी देखेर उत्पादन प्रशोधन गर्ने कुरा देखेर जलको सदुपयोग गर्ने कुरा देखेर नेपाली युवाहरूलाई स्वरोजगार बनाउने र नेपालीहरूलाई आत्मनिर्भर निर्णयका साथ बाँच्न सक्ने अधिकार बनाउने कुराहरूमा यो राजेन्द्र लिङ्गदेनसँग त्यो भिजन छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी ठुलो बनाउनको लागि, यो यसको ठुलो बनाउनको लागि पनि यसको विकल्प छैन।
कमल थापालाई विभिन्न आरोप लगाएर तपाईँहरू अघि बढिरहँदाखेरि राजेन्द्र लिङ्गदेनको जुन कुरा छ, राजेन्द्र लिङ्गदेनको चाहिँ भूमिका छैन। जसरी कमल थापालाई जुन किसिमको आरोप तपाईँहरूले लगाइरहनु भएको छ, सरकारमा सहभागी भएको लगायत विभिन्न किसिमका आरोपहरू जुन बाहिर आउने गर्छन्, त्यसमा राजेन्द्र लिङ्गदेनको भूमिका रहेको छैन।
यसो हेर्नुहोस् है, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टी अध्यक्षमुखी पार्टी हो। हेर्नुहोस्, सधैँभरि अध्यक्षले पार्टी कार्यकर्तालाई सधैँ खेतालै बनाए के, सधैँ उहाँहरूले चाहिँ यो देश 7 सालबाट 78 सालमा पुग्यो, तर उहाँहरूले हामीलाई रैतिकै व्यवहार गर्नुभयो के, दासको व्यवहार गर्नुभयो कि खेतालाको व्यवहार गर्नुभयो। उहाँहरूले लाएको काम गर्नुपर्ने, चाहे महामन्त्री होस्, चाहे मन्त्री होस्, चाहे सांसद सदस्य होस्, सधैँ अध्यक्षमुखी भयो। अध्यक्ष केन्द्रित पार्टी भएर उहाँहरूले लाएका काम गरेर बस्नुपर्ने हाम्रो अवस्था रह्यो। अब म यही मिडियाका मार्फत तपाईँलाई म देशभरिका राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध साथीहरूलाई भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता भनेका कुनै अध्यक्षका खेताला होइन, कुनै अध्यक्षको दास होइन, सेवक होइन। पार्टीका निडर कार्यका स्वाभिमानी हामी कार्यकर्ता हौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको हिन्दू राष्ट्र, राज संस्था र राज सङ्घीयताका विरुद्धमा र राज संस्थाको पुनर्स्थापनको लागि हामी लागि पर्नका लागि हामी एकदम फराकिलो ढङ्गबाट हामी उभिएका छौँ र अगाडि बढेका छौँ।
तर चुनाव जित्न त त्यहाँ भोटकै मतकै आवश्यकता पर्छ, तर पकड त कमल थापाको छ नि प्रतिनिधिहरू।
हो, होइन, यसो नि तपाईँको कमल थापा आफैले पनि, मैले तपाईँलाई कमल थापाप्रति मेरो व्यक्तिगत आग्रह पूर्वाग्रह केही होइन, व्यक्तिगत रूपमा मैले सम्मान गरेको नेता, मैले तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहन्छु। मैले यो देशमा यो मेरो घरको म सुत्ने सिरानमाथि कसैको फोटो राखेँ भने अब मैले कमल थापाको राखेर मर्न पाउने भएँ भनेर मैले सपना बुनेको मान्छे र देशको तमाम 75 जिल्लाका चाहिँ नि तमाम नेपालीहरूले कमल थापालाई सर्वोपरि रूपमा शिरमा राखेर सुत्ने बनाए। अब कमल थापाले मेरो कमल थापा भनेर म पनि हिँडेको मान्छे। आज कमल थापाको जुन खालको एउटा चाहिँ यो व्यवहार देखियो, पार्टीमा जुन व्यवहार देखियो, सत्ता शक्ति लाभका पदहरूमा जानका लागि र चाहिँ पार्टीलाई चाहिँ च्याके थाप्ने त च्याके थाप्ने, दुई चारवटा सिट जित्ने, कुनै पार्टीमा गएर उप प्रधानमन्त्री भए पुग्ने, पार्टीको एजेन्डाको लागि अहिले तपाईँको लाग्नुपर्ने बेलामा नलाग्ने कुराहरूले गर्दाखेरि कमल थापाप्रति मेरो यो प्रति असन्तुष्ट मैले व्यक्त गरेको हो। कमल थापा आफैमा लोकप्रिय व्यक्तित्व हो, यसमा मेरो केही भन्नु केही छैन।
तपाईँहरू यसरी विभाजित भइसक्नु भएको छ। कमल थापाले उद्घाटन सत्रमा पनि भन्नुभयो यो विभाजनको रेखा नगर्नुहोस्, पुस्ताको कुरा नगर्नुहोस् भनेर भनिरहँदाखेरि अब यो महाधिवेशनपछि चाहिँ विगतमा जसरी पार्टी महाधिवेशनको वरपर रहेर फुटको अवस्था झेल्नु परेको अवस्था थियो राष्ट्रिय प्रजातन्त्र पार्टीमा, यो पटक पनि त त्यही अवस्था दोहोरिने भयो नि, फुटतर्फ अगाडि बढ्यो नि राष्ट्रिय प्रजातन्त्र पार्टी।
होइन, पार्टी फुटको विभाजन जाँदैन। आलोचना हेर्नुहोस्, पार्टी कार्यकर्ताले महाधिवेशन हलमा 5 वर्षमा हुने एकपल्टको महाधिवेशनमा जम्मा 3 मिनटको समय दिएको छ, त्यो बोल्न पाउनुपर्छ हाम्रो, त्यो हाम्रो अधिकार हो। पार्टीको कार्यकर्ताले बोल्ने भनेको 5 वर्षमा एकचोटि हो।
तर त्यो बोल्न पनि पाउनु भएन तपाईँले,
त्यो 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 बोल्न पनि मलाई रोकिएको छ त्यहाँ, त्यो बोल्न पनि मैले तपाईँलाई बोल्न रोकिएको कारण म तपाईँलाई ठ्याक्कै आज तपाईँको मिडिया मार्फत तपाईँलाई संसारभरलाई म सुनाइदिन्छु नि। तपाईँको देशका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एमसिसी मन परेको छैन। तपाईँलाई एमसिसीप्रति मोह बढ्नुको चाहिँ कारण के हो अध्यक्षज्यू? देशभरिका नेपाली जनताले मन पराइरहेका छैनन्, तपाईँप्रति एमसिसीको मोह किन हो अध्यक्षज्यू भनेर मैले महाधिवेशन हलमा सोध्न पाउँ नपाउने कि नपाउने, मैले त्यो प्रश्न गरेकै हो। संविधान, यो संविधानमा धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र लेखिएको छ। यो संविधान च्यात्न पर्ने संविधानलाई तपाईँ सधैँभरि किन संविधान सर्वोत्कृष्ट छ भनेर भन्नुहुन्छ अध्यक्षज्यू? मेरो मन दुख्छ, मलाई पीडाले पोल्छ भनेर मैले भन्न पाउने कि नपाउने? मैले त्यसो भन्दा अनर्गल प्रचार गर्न पाउनुहुन्न रामेश्वरजी, तपाईँ बोल्न रोक्नुहोस् भनेर मलाई कमल थापाजीले भन्नुभयो महाधिवेशनको हलमा। देशभरका महाधिवेशन प्रतिनिधिहरूले सिटी बजाएर ताली बजाएर हुटिङ गरेपछि फेरि मलाई बोल्न दिइयो। अनि उहाँले महाधिवेशन प्रतिनिधिहरूलाई पनि गाली, प्रतिनिधिहरूलाई पनि गाली गर्नुभयो, यो सिटी बजाउने र ताली बजाउने हल होइन भन्नुभयो। मेरो अध्यक्ष, मेरो सम्मान्य अध्यक्ष कमल थापाजीले, म कति पीडा भयो होला, मलाई कति दुःख लाग्यो होला। म जतिको मैले राष्ट्रिय प्रजातन्त्र पार्टीमा जसले 32 वर्ष कन्टिन्यू पार्टीमा काम गरेको छु, पढालेखा छु, योग्यता र क्षमता राख्छु, लाभका पदमा कहीँ गएको छैन, जागिर खाएको छैन, सधैँभरि पार्टी भनेर दौडेको छु। म जतिको मान्छेलाई उहाँले त्यसरी चाहिँ नि त्यो महाधिवेशन हलमा त्यो गरेपछि महाधिवेशन प्रतिनिधि साथीहरूले जवाफ दिए, सिटी बजाएर ताली बजाएर हुटिङ गरे, साथ पाएँ।
साथ पाउनुभयो तपाईँहरूले।
म तमाम महाधिवेशन प्रतिनिधिहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँलाई थाहा छ नि, 76 जिल्लामा अधिवेशन भयो, भक्तपुर जिल्लामा अधिवेशन हुन सकेन।
हो,
पार्टीका अध्यक्ष कमल थापा, प्रकाश चन्द्र र पशुपतिले यसको नैतिक जिम्मेवारी लिनु पर्दैन।
लाज हुँदैन? अलिकति अलिकति पनि लाज हुनु पर्दैन? म तिनवटा अध्यक्षलाई मैले त्यो हलमा आत्मआलोचना गर्न भनेर भने, त्यो मेरो भन्ने नैसर्गिक अधिकार हो। अध्यक्षज्यू प्रकाश चन्द्र र पशुपति शमशेर त्यहाँ हुनुहुन्थेन, उहाँहरूले तपाईँहरू तिनजनाले आत्मआलोचना गर्नुपर्छ तपाईँहरूले भनेर भने। तपाईँहरू नै होइन, 5-6 जना साथीहरूलाई चाहिँ नि देशमा मान्य जित्नको लागि सिन्धुपाल्चोकबाट पशुपति शमशेर, मकवानपुरबाट कमल थापा, उहाँ चितवनबाट
विक्रम पाण्डे,
विक्रम पाण्डे, रूपन्देहीबाट दीपक बोरा, जग्गा उहाँ धनकुटाबाट त्यो अहिले काङ्ग्रेसमा बहिर्गमन भएका सुनिल थापालाई मान्य बनाउनलाई देशभरिबाट चाहिँ पार्टी कार्यकर्तालाई खरानी बनाएर पार्टीलाई धुलो बनाएर मान्य जित्नको लागि पार्टी बार्डिङ गरेर चाहिँ पार्टीलाई चाहिँ हिजो राष्ट्रिय पार्टीलाई आज क्लब बनाउने कसले बनाएको?
सुनिल
मेरो पार्टीको अध्यक्ष सम्मान्य अध्यक्षज्यूप्रति मैले जति मुक्तकण्ठले प्रशंसा गरेँ, जति मैले आलोचना गरेँ, त्यो मैले गर्न पाउने मेरो नैसर्गिक अधिकार हो। किनभने म राष्ट्रिय प्रजातन्त्र पार्टीको अनवरत कार्यकर्ता हुँ लामो समयदेखि। त्यसै गरी म पशुपति शमशेर राणाको लाइनको म पार्टीको केन्द्रीय सदस्य पनि हुँ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीका आदरणीय अध्यक्ष सम्माननीय अध्यक्ष पशुपति शमशेरले पार्टीमा निर्वाचनमा भाग नलिने, सहमतीय प्रणालीलाई जोड दिने भनेर जुन खालको घोषणा गरेर उहाँ बाहिरिनु भयो, त्यसले हामीलाई अत्यन्त दुखित बनाएको छ। पार्टीमा पशुपति शमशेर राणा आदरणीय अध्यक्षज्यूकोबाट हामी केन्द्रीय समितिमा बसेका मान्छेहरू
प्रकाश चन्द्र लोहनीबाट त स्पष्ट रूपमा राजेन्द्र लिङ्देनलाई समर्थन आयो। पशुपति शमशेर राणाको विषयमा कुराकानी गर्ने हो भने दुईतिर विभाजित छ नि, दुईटै प्यानलतिर।
यसो नि त, यसो हो, आदरणीय अध्यक्ष पशुपति शमशेर राणाले पनि यो अन्तिम अवस्थामा आएर वयोवृद्ध नेता, म अत्यन्तै सम्मान गर्ने नेता हो, उहाँ पनि प्रति मेरो कुनै आग्रह पूर्वाग्रह होइन, उहाँ एकदम सोझो निष्ठावान नेता हो। तर यो महाधिवेशनको सङ्घारमा आएर हामीप्रति उहाँबाट पनि धोका भयो, पूर्ण रूपमा घात भयो।
तपाईँहरूलाई घात भयो,
उहाँ जतिको एउटा लिडरलाई हामीले विश्वास गरेर हामीले सबै खाले विश्वास गऱ्यौँ। आजको महाधिवेशनको सङ्घारमा आएर निर्वाचन प्रक्रियामा भाग नलिने, सहमतिका लागि हदैसम्मको प्रयत्न गर्ने भनेर जुन खालको उहाँले प्रेस विज्ञप्ति जारी गरेर मैले देखिरहेको छैन।
त्यो प्रयत्न गर्नु भएको छ उहाँले।
आज हामी महाधिवेशनमा कुन पदमा कुन प्यानलबाट कसरी लड्ने भन्ने विषयमा उहाँले हामीलाई किता क्लियर गर्नु पर्दैन। उहाँले हामीलाई कमल थापाको लाइनबाट उठ्ने भए पनि कमल थापाको लाइनमा कहाँ कुन पदमा उठ्ने, राजेन्द्र लिङ्देनसँग भाग लिने भने कुन कहाँ लिने भनेर उहाँले हामीलाई राखेर हामीलाई छलफल गराइदिनु पर्दैन। आज उहाँ चाहिँ निशब्द बस्दिनु भएको छ। अनि हामीले पार्टीको केन्द्रीय समितिमा हामी कसरी चाहिँ चुनावमा कुन पदमा कहाँ गएर लड्ने, हामी एउटा अब तपाईँको स्वतन्त्र रूपले राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्र महाधिवेशन प्रतिनिधिका नाताले चुनाव लड्न पाइयो, प्रस्तावक एकजना र समर्थक एकजना खोजेर चुनाव लड्न पाइयो, तर त्यो नै सबै कुरा होइन नि त। हामी जस्ता लामो समय पार्टी राजनीतिकामा काम गरेका मान्छेहरू, पार्टी राजनीतिका लागि योगदान गरेका र पार्टी राजनीतिमा लामो समय काम गरेका मान्छेहरूका लागि यो नै सबै कुरा होइन नि। हामी त पार्टीको अध्यक्ष
विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक जो पशुपति शमशेर राणाले नेतृत्व गर्नुभएको थियो त्यो प्यानललाई चाहिँ घाटा भयो।
अब तपाईँ स्तब्ध छ, अध्यक्षज्यू स्तब्ध हुनुहुन्छ। अब उहाँ कमल थापा अथवा राजेन्द्र लिङ्देन दुवैतर्फ उहाँको चाहिँ नि समर्थन देखिन्न। पार्टीका महाधिवेशन देशैभरिबाट आउनुभएका पार्टीका महाधिवेशन प्रतिनिधिहरू अन्यलमा हुनुहुन्छ, एकदमै अन्यलमा हुनुहुन्छ। र यो अवस्थामा अब हाम्रो अध्यक्ष को हो उहाँहरूले छान्न पनि अप्ठ्यारो भएको छ र आफू पनि कुन क्यान्डिडेटमा उठ्ने भन्ने विषयमा उहाँहरू अलमलमा हुनुहुन्छ। त्यसो हुनाले एकदमै अलमलको महाधिवेशन भएका कारणले पनि र चाहिँ यो महाधिवेशन टुटफुटको नभइकन एकता महाधिवेशन भएको हुनाले टुटेर होइन फुटेर होइन अब जुटेर अगाडि बढ्नुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नका लागि पनि म कुनै पनि लाइनबाट मैले उम्मेदवार दर्ता गराएको छैन। न कमल थापाको लाइनबाट न राजेन्द्र लिङ्देनको लाइनबाट मैले उम्मेदवार दर्ता गराएको छैन। अन्तिम विकल्प अन्तिमसम्म पनि यो सहकार्य सहमतिबाटै एकताको अधिवेशन सम्पन्न हुन्छ र यो अध्यक्ष सर्वसम्मत रूपमा निर्वाचित हुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु।
हुन्छ, हामी अन्तिम अन्तिमतिर छौँ कुराकानीको। अब राजेन्द्र लिङ्देनले नेतृत्व सम्हालेको अवस्थामा, जितको अवस्थामा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, के छ एजेन्डाहरू, भिजनहरू के छन्?
यसमा त यसो हुन्छ, हेर्नुहोस्, विशेषतः यो निर्वाचन महाधिवेशन आफैमा निर्वाचन त हो नै। अब त्यो त्यहाँबाट नीति लिएर जानुपर्ने हल थियो, त्यहाँ नेतृत्व मात्रै छान्ने काम हुँदैछ। हेर्नुहोस्, यो मेरो गम्भीर महाधिवेशनप्रति मेरो गम्भीर ध्यान आकर्षण हो। महाधिवेशनले एउटा कुनै नीति विधानका बारेमा संशोधन गर्नुपर्ने अथवा अध्यक्षको पदावधिको विषयमा हुनसक्छ, त्यो विषयमा त्यहाँ मैले छलफल भइरहेको देखाएको छैन।
तर त्यो विषयमा कुराकानी हुन सक्दैन,
त्यहाँ मात्रै नेतृत्व छान्नको लागि बाजागाजा बजाउने, नाच्ने, मादल बजाउने, सडकैभरि रमाइलो गर्ने, भोट माग्ने कामहरू भइरहेको छ। हेर्नुहोस्, त्यहाँ त यति महाधिवेशन त यति महँगो भएछ। हेर्नुहोस्, तपाईँलाई मैले कसरी भन्ने, त्यहाँ त एक अर्कालाई कसरी सम्झाउने, कुन भनेर सम्झाउने, के भनेर भोट लिने भन्ने ढङ्गको कुराहरू पनि मैले त्यहाँ चरित्रहरू देखेँ। म दुःखी छु। म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा असल धार्मिक र निष्ठावान सामाजिक कार्यकर्ता पनि हुँ। म जतिको मान्छेले त्यहाँ हामी जस्ता मान्छेले त्यो पार्टीको महाधिवेशनमा उसको योग्यता, क्षमता, काम गरेको अनुभवको आधारमा पनि पार्टीको केन्द्रीय सदस्य, केन्द्रका अध्यक्ष, सचिव, महासचिव, महामन्त्रीहरू निर्वाचित हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे म। तर त्यहाँ त तपाईँको हिजो जेसुकै गरेर धनलाभ गरेर जेसुकै गरेर कमाउने र अहिले इज्जत गाँसेर त्यहाँ आएर जम्मै शक्ति लगाएर चुनाव जित्ने कामहरू गर्ने पनि मैले त्यहाँ नजरहरू देखेँ। जुन मान्छेहरूको पार्टीमा कुनै योगदान छैन, त्यो पार्टीमा कुनै योगदान देखिरहेको छैन।
खुलेआम किनबेच भइरहेको छ भोटहरू।
अब पार्टीमा योगदानै नभएका मान्छेहरू कुन कुन पदमा उठेका छन् र कोही के भएर, कोही सेलिब्रेटी भएर, कोही के के भएर त्यो भइरहेका तपाईँहरूले देखिराख्नु भएको छ। हेर्नुहोस्, यो अवस्था सिर्जना भएको छ। यद्यपि नेतृत्व मात्रै होइन, नीति पनि लिएर जानुपर्छ भन्ने, पार्टीको नीति तथा कार्यक्रम पनि लिएर जानुपर्छ भन्ने आफैमा यो महाधिवेशन हो। तपाईँको यी कुराहरूमा छलफल नभएर त म दुःखी छु। अर्को भनेको अध्यक्षको जुन निर्वाचन कुरा हुने कुरा छ, केन्द्रीय सदस्यको महामन्त्रीको जुन निर्वाचन हुने प्रक्रिया छ, यो मेरो चाहिँ मूल्य मान्यता के हो भने त्यो चाहिँ सर्वसम्मति हुनुपर्छ भन्ने मेरो मान्यता हो।
तर सर्वसम्मति हुने अवस्था रहन्छ कि रहँदैन? अब
सर्वसम्मति हुने अवस्था किन हुँदैन? हुन्छ नि। नैतिकताको आधारमा तिनवटा अध्यक्षले बनाउनु पर्यो नि। मैले अघि नै भने तिनवटा अध्यक्ष हाम्रा सम्मानित अध्यक्षहरू हुनुहुन्छ। पार्टीको 47 सालदेखि यहाँसम्म ल्याउनु भयो, मैले माने। हाम्रो भविष्य पनि त 32 वर्षसम्म हाम्रो माथि खेलवाड पनि भएको छ नि, हाम्रो टाउकोमा टेकेर पार्टी चलाएको हो नि त। आज तपाईँ हामी विशेष आग्रहमा उहाँहरूले तिनवटा अध्यक्षले त्यसलाई निकाह दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
रानी लिङ्गदेन धवल शमशेर प्यानलले छोड्न सक्दैन अध्यक्ष पद।
यसो हो नि त, सहमतिमा छोड्न सक्छ। तर कमल थापा अब प्रकाश चन्द्रले छोडिसक्नुभयो, पशुपति शमशेरले छोडिसक्नुभयो, कमल थापाले छोड्नु भएको छैन। कमल थापाले हामीले भनेको तिन चारवटा कुराको जवाफ दिएर हामीलाई चित्त बुझाउनु पर्यो नि। नेपालको संविधान जुन च्यात्नुपर्छ भन्ने संविधानलाई उत्कृष्ट भन्नु भएन, केपी ओलीलाई राष्ट्रियताको प्रतीक भन्नु भएन, जुन सरकारमा बोलायो त्यो सरकारमा गएर च्याके थापेर मन्त्री खानु भएन। तपाईँको चाहिँ नि यो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको चाहिँ नि गलपाँसो छ, त्यो चाहिँ नि हामीले आत्मसात गर्न सकेर जीवन बलिदान दिएर पऱ्यो भने मर्छु भनेर घर परिवारलाई हिसाब किताब बुझाएर टाउकोमा कफन बाँधेर चाहिँ जोगी जस्तो राजनीति गरेका छौँ। हाम्रो भविष्यको सुनिश्चितता गर्नु पर्यो, गर्नु परेन, आत्मघोषणा गर्नु परेन। त्यो पार्टी फुटाएर पटक पटक पार्टी फुटाएर पार्टी अरू चाहिँ नि इन्डियाको भाजपा पार्टी, हामीसँगै राष्ट्रिय प्रजातन्त्र पार्टीसँगै खुल्या पार्टी, आज नरेन्द्र मोदी इन्डियाको सबैभन्दा ठुलो पार्टी र भएर चाहिँ सरकारको प्रधानमन्त्री भएर दुई दुईपल्ट प्रधानमन्त्री भयो। हाम्रो राप्रपा पार्टी दिन प्रतिदिन खिँदै सानो हुँदै सानो हुँदै सधैँ एकता महाधिवेशन गर्दैछौँ। यो कसले गरे भने यो सधैँ एकता महाधिवेशन बनाउने वातावरण कसले बनाएको? डाक्टर प्रकाश, पशुपति र कमल थापाले होइन भने यो तिनवटाले आत्मघोषणा गर्नु पर्दैन भने
यो एकता महाधिवेशनले त्यो अवस्था अब हटेर जान्छ।
जानुपर्छ नि, जानुपर्छ। यो मैले तपाईँको अघिको प्रश्नमा कमल थापा हुन सक्दैन भन्ने विषयमा यी कुराहरू नहुने कारणहरू के के त? हामीलाई चित्त बुझाउनु पऱ्यो नि त महाधिवेशन हलमा। हामीलाई उहाँले यो कारणले यस्तो भयो, केपी ओली यो कारणले राष्ट्रियताको प्रतीक भनेको भनेर हामीलाई भन्नु पर्यो। केपी ओलीको पार्टीमा पार्टीको केन्द्रीय सदस्य दिन्छु भन्दा नगएको रामेश्वर थापा तपाईँको आज मान्य संसद हुन्थ्यो होला, मेयर हुन्थ्यो तपाईँको। त्यो कुरा आउँदा नगएको रामेश्वर थापा किन गएन त भन्दाखेरि मेरो आइडियोलोजीले स्वीकार गरेर मेरो आत्माले मेरो देशको हिन्दुत्वको रक्षा गर्न, म सनातन हिन्दू सभ्यता संस्कृतिको रक्षा गर्नुपर्छ, सङ्घीयता खारेज गर्नुपर्छ, सङ्घीयताले देश टुक्रिन्छ, राष्ट्र संस्थाको विकल्प छैन, नेपालीहरूको एकताको प्रतीक राष्ट्र संस्था अनिवार्य छ। यो भ्रष्टाचारले देशको जरो गाड्यो, भ्रष्टाचारको अन्त्य जरुरी छ, विदेशीको हस्तक्षेप बढ्यो, विदेशी डलरमा मुलुक इसाईकरण हुने भयो, यसलाई रोक्नु पर्यो। त्यसको लागि एउटै मात्र शक्ति केन्द्र भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी भनेर बसेको हामी तमाम कार्यकर्ताहरूको मन दुख्दैन। हामी मान्छे होइनौँ, हामीलाई पीडा हुँदैन। म जस्ता लाखौँ युवाहरूको टाउको माथि टेकेर लाखौँ युवाहरूको चाहिँ मन मस्तिष्कमा चाहिँ नि छुरा धसेर अनि सधैँ शक्ति केन्द्रित पार्टीको राजनीति गर्ने, सधैँ पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी अनि कमल थापा भनेर हामीले काँधमा बोकेर हिँडिदिनु पर्ने। ल काँधमा बोकेर हिँडौँला, हामीलाई चित्त बुझाउनु पर्दैन। अनि हामीले चित्त नबुझेको कुरा गर्दाखेरि हाम्रो माइक काट्ने, अनर्गल प्रचार गर्न पाउनुहुन्न रामेश्वरजी, तपाईँलाई रोक्नुपर्छ बोल्न।
भनेर मलाई अध्यक्ष कमल थापाले भन्दा मैले 32 वर्ष पार्टीमा उहाँको अनुयायी भएर उहाँको कार्यकर्ता भएर काम गरेको जवाफ मैले यो मागेको हो। मैले त सिङ्गो महाधिवेशन हललाई मैले जवाफको लागि यो प्रश्न राखेको थिएँ। सिङ्गो देशभरिका तमाम राष्ट्रवादी साथीभाइहरूलाई उहाँलाई चित्त बुझाउने मैले मौका दिएको थिएँ। उहाँले किन यो चाहिँ नि संविधानलाई उत्कृष्ट भन्नुभयो, किन उहाँले चाहिँ नि यो चाहिँ नि कुराहरूलाई चाहिँ नि केपी ओलीलाई राष्ट्रियताको प्रतीक भन्नुभयो, किन चाहिँ हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता भएको कारणले घरमा बस्न सकिएन, घर छोडेर हिँड्नुपर्ने अवस्था आयो, कैयौँ साथीहरूले चाहिँ जीवन बलिदानी गर्नु पर्यो, कति साथीहरू मारिनु पर्यो, हिन्दूको मन्दिरमा पूजा गरेका कारणले पुजारी भिरबाट उल्टाएर मारिने अवस्था भयो, घरमा पूजा गरेर राखेको गाईलाई गाई काटेर भोज खाने काम गर्नुभयो, आफ्नै आँखा अगाडि आफ्नै दिदीबहिनीको अस्मिता अस्तित्व रक्षा गर्न सक्ने नसक्ने दिन आयो, आफ्नै दिदीबहिनीको अगाडि आफ्नै श्रीमतीको अगाडि श्रीमानलाई आँगनमा खसी काटे जस्तो काटेर रगत बगाएका दिनहरू हामीले 10 वर्ष अगाडि भोग्यौँ। त्यस्तो रगतको राजनीति गरेर आएको प्रचण्डलाई हाम्रा पार्टीका साथीहरू कैयौँ साथीहरू शहादत भयो, कैयौँ पार्टीका साथीहरू अङ्गभङ्ग छन्, अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू त्यो अवस्थामा दुःख र पीडामा छन्। त्यही पार्टीको नेताले हाम्रो कार्यक्रममा अतिथि भएर आउँदाखेरि धर्मनिरपेक्षता र सङ्घीयता र गणतन्त्रको कुरा ठुल्ठुलो कुरा गर्ने र सिपी मैनाली राप्रपाको अध्यक्ष हुने भनेर चाहिँ त्यसरी हामीलाई होच्याएर बोल्दा कमल थापालाई त हामी अध्यक्ष स्वीकार नगर्ने बेला आयो, सिपी मैनालाई अध्यक्ष स्वीकार गर्छ हामी। प्रचण्डका गलामा दुबाका मालामा जरिसकेको दुबाको माला लगाएर विदाई गर्दाखेरि त्यो मैले फेरि दोहोऱ्याएर भन्छु, हिजो हाम्रो पार्टीमा तिनीहरूले मारेका चाहिँ शहादत भएका साथीहरूले माथिबाट हेरेर हाम्रो पार्टी अध्यक्षहरूलाई के भन्दै हुनुहुन्छ होला? धेरै पीडा भयो, धेरै दुःख लाग्यो, धेरै चित्त दुख्यो र पार्टीका अध्यक्षहरूप्रति धेरै नै चाहिँ नि मन दुखेका कारणले मैले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यको उम्मेदवारी दिएको छैन। पार्टीको भक्त कार्यकर्ता हुँ, तल्लो तहमा बसेर पनि काम गर्न सक्छु। नेतृत्व परिवर्तनको आवश्यकता छ भन्नका लागि तिनवटा अध्यक्ष सम्मानित ठाउँमा बसेर उहाँहरूले पार्टीको चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ। राजेन्द्र लिङ्गदेनलाई सर्वसम्मति ढङ्गले निर्वाचनको अधिवेशन अझै पनि समय छ, अझै पनि 24 घन्टा समय छ, उहाँहरूले नेतृत्व हस्तान्तरण गरिदिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समय र यो संवादको लागि।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यो सञ्चार माध्यम, यो तपाईँको अत्यन्तै महत्त्वपूर्ण मिडिया सञ्चारका माध्यमबाट देशबाट र विदेशमा बसेर बस्ने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यो अभिव्यक्ति कुनै आक्रोशको अभिव्यक्ति होइन, यो अभिव्यक्ति कुनै कुण्ठाको अभिव्यक्ति होइन, यो अभिव्यक्ति तमाम देशवासी नेपाली दाजुभाइ दिदीबहिनीको अभिव्यक्ति हो। हेर्नुहोस्, राजनीति प्रमुख कुरा रहेछ, नीतिमध्येको मौनीति राजनीति रहेछ। त्यसमध्ये नि राष्ट्रिय प्रजातन्त्र पार्टी जसले सनातन हिन्दू सभ्यता संस्कृतिको कुरा गर्यो, जसले राष्ट्रको अखण्डताको कुरा गर्यो, जसले देशको राजसंस्थाको पुनर्स्थापनाको कुरा गर्यो, जसले देशको भ्रष्टाचारको अन्त्यको कुरा गर्यो, जसले युवा स्वरोजगारका कुरा गर्यो, जसले यहाँको प्राकृतिक स्रोत सम्पदाको उचित सदुपयोग र चाहिँ सम्वर्धन र चाहिँ सदुपयोग गर्ने कुरा गर्यो, त्यो पार्टीको कार्यक्रममा चाहिँ विशाल महाधिवेशन हुँदैछ। यो महाधिवेशनले साँच्ची नै नीतिगत रूपमा नीतिगत कुराहरू पनि लिएर आएन र नेतृत्वको लागि मात्रै लडाइँ लड्यो र यही लडाइँ झगडा गरिरह्यो भने पार्टी अब कहीँ कतै कोही बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि थियो भनेर इतिहासमा दर्ज हुन सक्ने सम्भावना भएको हुनाले पार्टी नेतृत्वको लागि नेतृत्व चाहिँ सही ढङ्गको चयन गरेर पार्टी अधिवेशनलाई अगाडि बढाउनको लागि कुराहरू मैले राखेको हो। यसमा मेरो कसैप्रति आग्रह पूर्वाग्रह होइन भनेर निवेदन गर्न चाहन्छु र तपाईँलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु।